अनि विशेष यो भिडियो हेर्ने साथीहरूले के रहेछ भित्र यसको रहस्य पहिला बुझेर कमेन्ट लेख्नु होला।
त्यो जुन गणेश दाई एउटा हुनुहुन्छ नि कालो कोट लाउने, त्यो
हजुर हजुर, कालो कोट लाउनु दाइ।
त्यसले चाहिँ किन कुटो भनेर नि भनिरहेको थियो कमेन्टमा।
दाइले किन कुटो भनेर भनिराखेको छ यहाँ सामाजिक सञ्जालमा होइन। तर त्यो दाइले जुन माइतीले गर्नुपर्ने त्योभन्दा ठुलो जिम्मेवारी चाहिँ त्यो दाइले निभाएको छ क्या त्यहाँ।
त्यो एक गते हराइरहँदाखेरि कोही भाइ प्रशासनमा गइयो, कोही भाइ साथीभाइ गुहार गरेर यतापट्टि ठुलो पाखा छ, यत्रो यो जङ्गल छ, 6-7 जना बा सुसाइड गरेर पो गयो कि होइन, त्यो यति तरास भयो हामीलाई।
भा नराम्रो काम पो गर भनेर। हजुर।
अब अरू पनि हान्थे होला, तर मैले हात थामेँ, अरू पनि मैले थप्थेँ होला।
होइन। गर्नै पर्दा त यति साह्रो गर्दा त बरु एक दुईवटा खुट्टा भाँचेर नि हात भाँचेर दबाई गरेर चाहिँ राख्नुपर्ने थियो कि बरु। अति नै दुःख दिएको कि, अति नै दुःख दिएको। यो कस्तो कस्तो भन्नु अब, जस्तै अब दाम्लो चुडाएर फुस्किएको गाई गोरु जस्तो के भयो कि हाम्रो चेली। त्यही भएर हामीले चाहिँ त्यो व्यवहार गर्न बाध्य भएको हो।
जस्तो हामीले जुन भिडियो सामग्री हालिसकेका छौँ त्यसमा चाहिँ तपाईँ को हो होइन, यो टोपी लाउने चाहिँ को हो, यस्तो दारा किट्ने अथवा एउटा चेलीमाथि हान्ने चाहिँ को हो, यो मान्छे किन यसरी कुटो भनेर धेरैले कमेन्ट गर्नुभएको छ होइन।
हजुर,
तपाईँ चाहिँ उहाँ दिदीको के पर्नुहुन्छ र किन यस्तो भयो थोरै बताइदिनु न।
अब जति व्याकरण त भाइहरूले भनिसक्नुभयो चाहिँ त्यो अस्ति जुन माथि जाँदाखेरि जब बहिनीले मलाई, म ठुलो दाइ हो, जब बहिनीले मलाई त्यो, म त हात लाउने पक्षमा थिइनँ, ढुङ्गा टिप्यो, तर पनि एकजना त्यो भाइले ढुङ्गा झारिदिनु भयो, त्यो सेतो सर्ट लाउने भाइले ढुङ्गा यसरी टिप्दै थियो, ढुङ्गा झारिदिनु भयो हातबाट, त्यहाँबाट चप्पल खोलेर मलाई चप्पलले हान्यो।
तपाईँ चाहिँ उहाँको दाइ होइन?
त्यहाँ देख्नु पनि हुन्छ होला भिडियोमा, मैले छलेको पनि छु, एउटा चप्पल त मलाई लाग्यो पनि। अनि मैले चाहिँ दुई झापड हानेको हो। अनि मैले त हान्नु त अझै थियो, तर मलाई माया पनि लाग्यो, बहिनी हो, मलाई मात्रै हात मैले चाहिँ रोकेँ। अनि त्यस्तो पनि भएको। र अर्को दाइलाई पनि चप्पलले हान्यो, तर उहाँले पनि दुई झापड हान्नुभयो। किनभने
जस्तो एउटा चेलीलाई चाहिँ हान्नुपर्ने अवस्था कसरी आयो त्यो अलिकति विस्तार बताइदिनु
अब हान्नुपर्ने बाध्यता बहिनीले नै यो सिर्जना गरेको। हामीले पटक पटक बहिनीलाई सम्झाउँदा संरक्षण गर्दा पनि हामीले नलागेपछि यो सिर्जना चाहिँ उसैले गरेको। मलाई बहिनी कुट्न, बहिनीलाई थप्पड हान्न मलाई चाहना थिएन, डर
न। कसै कुनै पनि दाइलाई चाहिँ आफ्नो बहिनीलाई थप्पड हान्न मन हुँदैन है।
थिएन, तर बाध्यता बनायो मात्रै। उसले यो सोचेको थियो भने मैले आफ्नो गल्ती त गरेको छु, तर त्यो गल्ती उसले स्वीकारेन के।
जे होस् तपाईँहरूले पनि माइतीहरूले पनि धेरैपल्ट चान्स दिनुभएको होइन त?
हजुर, धेरै चान्स दिएको,
अति धेरै चान्स दिएको, अति धेरै ज्वाइँले पनि अति धेरै चान्स दिएको। र अर्को कुरा म के पनि जोड्न चाहन्छु भने नि यतिमा, अब कमेन्ट लेख्दा अरू हुन त मान्छेको आफ्नो आफ्नो मन हो होइन, हरेक जेसुकै पनि लेख्न सक्छ, लेखिन्छ, मैले पनि लेखेको होला कति ठाउँमा।
आफ्नो आफ्नो सोच।
तर के भने अलिकति त्यो भिडियो हेर्दै गर्दा धेरै कुरा बुझेर मात्रै लेखिदिनु होला भन्छु। र हाम्रो ज्वाइँले मेरो बहिनीलाई के गर्नुभयो भने आज वर्षौँ बित्यो होइन त्यो कुरा, एक वर्ष भयो, आनन्दै ज्वाइँले कमाएर पठाएर पैसा पठाएर उसैको हातमा पैसा हुँदा हुँदै पुगेन।
हजुर हजुर।
हेर्नु अब विदेश जान्छु भन, विदेश गएर बसेन है, बिना
बिना सल्लाह विदेश गयो होला होइन? हजुर।
बिना सल्लाह।
सल्लाह ज्वाइँ विदेशमा हुनुहुन्थ्यो, बिना सल्लाह विदेश गयो। अनि मैले यताउति सोच पनि गरेँ, बा पासपोर्ट बनाउनको लागि काहीँ कतै रोक्न मिल्छ कि भनेर यसो अलिकति बुद्धिजीवी मान्छेहरूसँग सोद्धाखेरि होइन त्यस्तो मिल्दैन, कसैको अधिकारमाथि हस्तक्षेप गर्नु हुँदैन है भाइ भनेर मलाई भन्नुभयो कि हाम्रो एकजना राम्रै मान्छे हुनुहुन्छ हाम्रो अलिकति अगुवाई, अनि उहाँले भन्नुभयो ल नि त ठिकै छ त्यो नरोकौँ भन्ने खालको मैले पनि भने।
हजुर।
अनि कान्छी हाम्रो बहिनी आफ्नै तरिकाले विदेश गएको हेर्नु, जाँदै गर्दा पनि लगभग 70-80 हजारको उसले पैसा चुना लगाएको हो। र त्यो पछाडि
त्यो हामीलाई थाहा छैन नि, फेरि त्यो विदेश जाँदैछ भनेर थाहा थिएन।
मलाई चाहिँ
काठमाडौँ जाँदाखेरि बल्ल थाहा भयो कसरी यो पासपोर्ट बनायो, कसरी भिसा दियो, लाग्यो, कसलाई त्यो एजेन्ट दलाल पक्रियो। यो दुई नम्बरीबाट गएको, दिल्ली हुँदै, नेपालबाट गएको पनि होइन।
त्यसरी गयो र विदेशमा गएर अलपत्र पऱ्यो, काम गर्न नसक्ने, त्यही केटासँग नबोली एकछिन बस्न नसक्ने, अनि विदेशमा अर्का ठाउँमा फोन खेलाउन नपाउँदा टाइम टेबल हो नि त फोनको पनि नहुँदाखेरि वहाँनिर उसलाई कुटपिट पनि भयो अरे, साउनीले कुटो भन्ने खालको कुरा आएको थियो। अनि त्यस पछाडि यो कामै गर्नु सक्दैन, यसलाई फ्याँकिदिउँ भनेर उहाँको अरबीहरूले भन्दाखेरि चाहिँ अनि केस गर्नुपर्ने भयो। अनि त्यो जुन गणेश दाई एउटा हुनुहुन्छ नि कालो कोट लाउने, त्यो
हजुर हजुर, कालो कोट लाउनु दाइ।
त्यसले चाहिँ किन कुटो भनेर नि भनिरहेको थियो कमेन्टमा।
दाइले किन कुटो भनेर भनिराखेको छ यहाँ सामाजिक सञ्जालमा होइन। तर त्यो दाइले जुन माइतीले गर्नुपर्ने त्योभन्दा ठुलो जिम्मेवारी चाहिँ त्यो दाइले निभाएको छ क्या त्यहाँ।
अब हाम्रो बहिनीलाई न त हामी कुदेर गएर ल्याउन सक्थ्यौँ होइन, न त नेपालको पुलिस प्रशासनले ल्याउन सक्थ्यो त्यो ठाउँबाट। त्यो गणेश दाई एकजना उसले त्यहाँको अरबीहरूसँग सबै कुरा मिलाएर त्यहाँको प्रोसेस अगाडि बढाएर गणेश दाई 2 महिना केस लडेर गणेश दाईले उद्धार गरेर नेपाल ल्याएको उही मान्छे हो। र एउटा
1,60,000।
2,20,000 त मैले कस्तो हालतबाट यहाँ नेपालबाट खोजेर पठाएको हो मैले,
यहाँबाट पठाएको पैसा, यहाँबाट पठाएको, घरबाट पैसा पठाएको त्यो ऋण ज्वाइँले तिर्नुभयो। र काठमाडौँमा एउटा दिदी हुनुहुन्छ कविता विष्ट भन्ने, होइन? होइन भाइ, कविता विष्ट कान्छी बहिनीलाई एयरपोर्ट झर्न साथै मारिदिन्छु भनेको ल कान्छी बहिनीलाई। तर उहाँ कविता विष्ट भन्ने एकजना दिदी हुनुहुन्छ, दुःख पाएको मान्छेलाई अति सहयोग गर्नुहुन्छ।
कविता नै हो र
हो, कविता विष्ट दिदी हो, म चिन्छु। अनि उहाँ दिदीले अति नै यसरी दुःख पाएको मान्छेहरूलाई सेभ गर्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ। अनि उहाँ दिदीले एयरपोर्ट झरे पछाडि उहाँकै होटलमा उहाँको घरमा लगेर राख्नु भएर भोलि यहाँ यता हिँड्दै गर्दा गाडी चढाएर खर्च दिएर पठाउनु भएको रहेछ उहाँ दिदीले पनि। त्यस्तो त्यस्तोसम्म गरेको हामीले हाम्रो चेलीलाई। ल तपाईँहरू कमेन्ट लेख्ने मान्छेले यति कुरा सबै बुझ्नुहोस् र त्यस पछाडि लेख्नुहोस् भन्छु म चाहिँ है।
त्यो पनि गणेशको आफ्नो आफन्त हुँदाले बचाएर नेपाल घर टेकाएको।
अनि जोस अगाडि पनि घरबार बिग्रेको छ, 2-3 पल्ट भइसकेछ होइन, धेरैपल्ट भइसकेछ नि त, यसरी आउँदै जाँदै आउँदै जाँदै त गरेको त।
र पनि माइतीले सहज स्वीकारेको।
आउँदै जाँदै आउँदै जाँदै हाम्रो लाटो सिधा हो नि त।
केही नगरेको योभन्दा अगाडिसम्म हामीले एक ठ्याम पनि हानेको थियौँ हाम्रो चेलीलाई।
हामी
यो पालि बाध्यतै बनायो क्या, बाध्यतै बनायो।
अब अर्को कुरो मैले के भन्न चाहेँ भने भदौ 1 गते राति आइतबारको दिन
10 बजी निक्लेको अरे, उसकै मुखबाट निक्ल्यो अरे।
10 बजी राति निक्लिँदाखेरि 1 गतेको दिन चाहिँ के भयो भने 1 गतेभन्दा अगाडि होइन विष्णुको पैसा लिएको 52,000 पैसा एकजना विष्णु राई भन्नेसँग लिएको छ।
त्यो पनि
हजुर
अनि एउटा यो गरिबी निवारण भन्ने एउटा सञ्जाल छ, यो
हजुर
संस्था हो, संस्था।
संस्था हो, नेपाल सरकारले नै यो दिएको। त्यो संस्था समूहबाट पैसा 75,000 निकालेको छ। अनि त्यही छेकछाक 2-3 दिन अगाडि पछाडि होला ज्वाइँले साउन 28-29 गते त उहाँ महिना मर्छ होइन, यहाँको 72,200 रुपियाँ पठाएको छ पैसा।
हजुर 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 कुम्लाएर गयो।
यति पैसा लिएर कुम्लाएर गएको छ। अब अहिले होइन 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 भनेर उफ्रिरहेको छ। अनि विशेष यो भिडियो हेर्ने साथीहरूले के रहेछ भित्र यसको रहस्य पहिला बुझेर कमेन्ट लेख्नु होला।
अनि जस्तै अब के भन्छ, हजुरको ज्वाइँ चाहिँ के विदेशमा हुनुहुन्थ्यो र रातारात आउनुभएको कस्तो के हो उहाँ बहिनी हराइसकेपछि?
अब हामीले उहाँ भन्यौँ, उहाँ
हजुर हजुर हजुर
यस्तो भन्नुभयो ज्वाइँले चाहिँ कि अब के भयो कसो भयो, मेरो परिवार मैले खोज्नुपर्छ, तपाईँहरूले खोज्नुपर्छ, मैले तपाईँहरूलाई दिएको हो, तपाईँहरूकै साथमा छोडेर आएको हो म विदेश,
हामीलाई त टर्चर त यति दियो कि यति दियो कि
अह
तपाईँहरूले के खोज्नुपर्छ, नसक्नुहुन्न भने म आउँछु भन्ने खालको कुरा गर्नुभयो। ज्वाइँको बहिनी काठमाडौँमा हुनुहुन्छ, उहाँ बहिनीले पनि त्यही भन्नुभयो, दाजु हामीलाई जसरी
हजुर
उनीहरूको बाबुआमालाई पनि त्यसै भनेको धादिङबाट पनि
भए पनि चाहियो, बाबु जसरी पनि चाहियो भन्नुहुन्थ्यो त्यो बहिनीले। यो बहिनीले पनि सायद यो भिडियो हेर्नुहुन्छ होला, उहाँ बहिनीले पनि भन्नुभएको। र मैले बहिनीलाई भने, धेरै पटक भने पनि हुन्छ बहिनी, हामी अब सकेसम्म कोसिस गर्छौँ, खोज्ने कोसिस गर्छौँ, सक्दो कोसिस गर्छौँ, हामीलाई पनि अब त्यो सानो नानीको माया छ नि भन्ने खालको त्यस्तो कुरा गरेँ। तर उता अब जुन ज्वाइँको बुवाहरूसँग चाहिँ अब जोडिएको छुइनँ फोनमा होइन। उहाँ बुवाहरूलाई पनि भन्नुहुन्थ्यो अरे के हो कसो हो, हाम्रो सन्तान हामीलाई चाहिन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो अरे क्या ज्वाइँले भन्नुभएको। अनि ज्वाइँले पनि त्यही भन्नुहुन्थ्यो। अनि त्यो भए पछाडि अनि ज्वाइँ आउँछु कि आउँछु भन्नुभयो। अब हामीले नआऊ भन्न पनि सकिएन, लु आउनु। अनि मिडियालाई हामीले खबर त दिएको हो, ज्वाइँ आउनुभन्दा अगाडि नै मिडियालाई खबर दियौँ।
हजुर
हामीले त तपाईँहरूसँग त दुईवटा मिडिया भइसक्यो त यहाँ बोलाइसकेको त।
हो हो हो
हाम्रो खेम सरहरूलाई पनि हामीले बोलायौँ र एकचोटि उहाँहरूलाई पनि हामीले सबै होलिया दिएको छौँ।
हजुर
पुलिस केस गऱ्यौँ, हाम्रो यहीँनिर स्थानीय चौकी छ होइन,
त्यो 1 गते हराइरहँदाखेरि कोही भाइ प्रशासनमा गइयो, कोही भाइ साथीभाइ गुहार गरेर यतापट्टि ठुलो पाखा छ, यत्रो यो जङ्गल छ, 6-7 जना बा सुसाइड गरेर पो गयो कि होइन।
भा नराम्रो काम पो गर भनेर। हजुर
त्यो यति तरास भयो हामीलाई। अब भरे खोल्दै जाँदाखेरि पैसा पनि निकै बोकेर गएको छ अरे, नानी पनि छैन। अब बा चाहिँ खोलामा हाम फाल्यो होइन, कुन जङ्गलमा पो बा त्यस्तो विष सेवन गरेर मरेको छ के भएर।
कपडा पनि छैन।
म चाहिँ चौकीमा गएँ, यहाँ भाइहरू चाहिँ गाउँको साथीहरू केटाहरू भेला गरेर 2 दिनसम्म हामीले खोज्यौँ जङ्गल।
हजुर
2 दिनपछि के समाचार आयो भने फल्नाको बहिनी त त्यो चोकमा पो अटोको छेउमा उभिरहेको थियो भनेर चाहिँ मैले सुनेपछि हामीले
बहिनीलाई।
हाम्रो गाउँको चिनेकै भाइले नि, हाम्रो
चाहिँ खोज्नको
हजुर
गाउँकै आफन्तै छ्यामाको छोराले भेटाएछ के, तर
लागि
ए
उसले चाहिँ यस्तो घटना घटेको भन्ने थाहा पाएको रहेन रहेछ त्यो दिनसम्म।
हजुर
अनि कहाँ हिँडेको होला यो दिदी भनेर वास्तै गरेन छ क्या त। नभएदेखि त्यो भाइले कराकुरी पक्रेर हामीलाई खबर गरिहाल्थ्यो क्या, त्यो हाम्रै भाइ हो।
हजुर
अनि त्यस्तोसम्म पनि भेटेको रहेछ। अनि त्यहाँदेखि चाहिँ पत्ता लाग्यो कि त्यहाँदेखि खोज्न छोड्यौँ, त्यहाँदेखि अनि खोज्न छोड्यौँ।
हामीले खोज्न छोड्यौँ, त्यहाँबाट खोज्न छोडेको
नत्र हामी पुलिस प्रशासनमा पनि गएको हो, होलिया सबै दिएको हो, सबै गरेको नि हामीले, धेरै गऱ्यौँ बहिनीको लागि, धेरै गऱ्यौँ।
जस दुःख सुख पर्दा पनि तपाईँहरूले नै हेर्नुभयो होइन, साह्रो गाह्रो पर्दा पनि। अनि अब ज्वाइँले पनि त्यति सुखमै राखेको र पनि अब अन्तिममा बाउ माइती सबैको इज्जत पटक पटक फालिसकेपछि हात छोड्नु बाध्य हुनुभयो।
बाध्यता मैले हात छोडेको दुई झापड चाहिँ मैले हानेकै हो। अब अरू पनि हान्थेँ होला, तर मैले हात थामेँ, अरू पनि मैले थप्थेँ होला।
होइन, गर्नै पर्दा त यति साह्रो गर्दा त बरु एक दुईवटा खुट्टा भाँचेर नि हात भाँचेर दबाई गरेर चाहिँ राख्नुपर्ने थियो कि बरु। अति नै दुःख दिएको कि, अति नै दुःख दिएको। यो कस्तो कस्तो भन्नु अब, जस्तै अब दाम्लो चुडाएर फुस्किएको गाई गोरु जस्तो के भयो कि हाम्रो चेली। अनि त्यही भएर हामीले चाहिँ त्यो व्यवहार गर्न बाध्य भएको हो भन्नुपर्छ।
जस ज्वाइँ पनि त तपाईँहरूको अब होइन, ज्वाइँले अब त्यत्रो सुखमै राखेको रहेछ, त्यत्रो वर्ष कमाएको खाडीमा कमाएको पैसाहरू अब उसले त्यसरी हावामा उडायो सक्यो होइन, त्यही माथि अहिले डुबाएर लाखौँ डुबाएर गयो। अब न त अब ज्वाइँ आयो, अब न त बुढी साथमा छ, न त पैसा साथमा छ।
उहाँको भनाइ नै त्यही थियो।
भनाइ त्यही हो, गुनासो त्यही छ,
मात्रै यो नानी मात्रै छोडिदिएको थियो भने यत्रो खोजी खर पनि गर्दैन थिएन हामीले।
गर्दैन त्यो।